नमस्ते, तपाईहरुलाई इन्भर्जन सेन्टेन्स सम्बन्धी थाहा छ कि थाहा छैन होला? थाहा छैन भने यो भिडियो हेर्नुहोस्। इन्भर्जन सेन्टेन्स एकदम सरल छ। इन्भर्जन सेन्टेन्सले सेन्टेन्समा एकदम इफेक्टिभ एक्सप्रेसन दिनको लागि सहयोग गर्छ हैन। यो चाहिँ नि नरसँग प्रयोग हुन्छ। यदि तपाईहरुलाई थाहा छैन र यो सम्बन्धी जान्नुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस् है त। अब भिडियोतर्फ लागौँ है। अब तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ नर छ हैन, नर क्यानट स्ट्यान्ड अलोन अथवा नर इन्भर्जन सेन्टेन्समा प्रयोग हुँदाखेरि त्यो इन्भर्जन सेन्टेन्स पुरैले मिनिङ दिन सक्दैन यदि त्यसलाई नेगेटिभ क्लजको सहायता पाउँदैन भने है। यसको अर्थ के हो? नेगेटिभ क्लजले नर र इन्भर्जन सेन्टेन्सलाई के गर्छ? सहयोग गर्छ। अब तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ के के छ नेगेटिभ क्लज। अघि नै मैले भनिहालेँ हैन, नेगेटिभ क्लजको सहायता चाहिन्छ। बिना नेगेटिभ क्लज नर प्लस इन्भर्जन सेन्टेन्सले मिनिङ दिन सक्दैन। अर्को के छ? नर छ। अर्को के छ? अक्सिलरी भर्ब। अर्को के छ? सब्जेक्ट। अब तपाईँ यहाँ इक्जाम्पलमा हेरौँ है त। अब यहाँ हेरौँ, साधारणतया के हुन्छ? सब्जेक्ट पछाडि के आउँछ? हाम्रो भर्ब आउँछ। यो नेचुरल हो अथवा स्वाभाविक रूपले हामीले यसरी लेखिन्छ, यसलाई भन्छ सेन्टेन्स क्लज। तर के छ त यहाँ? के छ? सब्जेक्टभन्दा पहिला के लेखेछ? भर्ब लेखेछ। सब्जेक्टभन्दा पहिला के छ? भर्ब आएको छ। यो उल्टो देखिन्छ हैन, यसलाई भन्छ इन्भर्जन। इन्भर्जन सेन्टेन्स भनेको यही हो। अब उदाहरणतिर हेरौँ, let's see the example. तपाईँहरू यहाँ हेर्नुहोस् त, not do I. हेर्नुहोस् त पहिला के छ यहाँ? He does not like it. He does not like it भनेको यो के हो? नेगेटिभ हो, नेगेटिभ क्लज भयो। त्यसपछि के छ? नर छ। नर भनेको यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि के छ? एक्जिलरी भर्ब do छ। अनि त्यसपछि के छ? सब्जेक्ट छ है। अब यहाँ यसले भन्न खोजेको के हो त यहाँ? He does not like it, उसलाई यो मन पर्दैन, नर do I, न त मलाई नै हैन। यस्तो किसिमको सेन्टेन्स हामीले प्रयोग गरिन्छ नि, बडो मिठो हुन्छ हैन। यही कुराहरू हामीले इङ्ग्लिसमा व्यक्त गर्नको लागि इन्भर्जन सेन्टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। यसको लागि भनेको हामीले जान्नुपर्ने नर प्लस एक्जिलरी भर्ब अनि सब्जेक्ट, यति कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। He does not like it, उसलाई यो मन पर्दैन, न त मलाई नै हैन। यहाँ यस्तो छ, सब्जेक्टभन्दा अगाडि के छ? सब्जेक्टभन्दा अगाडि हामीले के प्रयोग गरेछ? भर्ब प्रयोग गरेछ है। अर्को इक्जाम्पल हेरौँ। I cannot understand it, म यो बुझ्न सक्दिनँ, नर can से हैन। यहाँ के छ? मैले बुझ्न सक्दिनँ, न त उनले नै बुझ्न सक्छन् हैन। यो के हो? यहाँ पनि सब्जेक्ट छ अनि सब्जेक्टभन्दा पहिला के आएको छ? भर्ब आएको छ। भने पछाडि यो पनि के हो? इन्भर्जन है। अर्को हेरौँ, let's go to the another example. They never drink, उनीहरूले कहिले पनि पिउँदैन, नर डज he, न त उनले नै पिउँछ है। यसरी we will not visit the place, nor will they, nor will they, हामी त्यो ठाउँ घुम्दैनौँ अथवा घुम्न जाँदैनौँ, न त तिनीहरू पनि जान्छन्। भनेको के हो यहाँ? तिनीहरू पनि जाँदैनन् भन्न खोजेको, they also will not go भनेर भन्नुभन्दा नर will they भन्दाखेरि एकदम इफेक्टिभ हुन्छ है। Let's go to the another example. We didn't see the tiger, हामीले बाघ देखेनौँ, नर did they, न त उनीहरूले पनि देखे, न त तिनीहरूले पनि देखे हैन। यसरी अर्को example, we have not finish the work, we have not finish the work, हामीले काम सकेको छैनौँ, नर ह्याज सी भनेको न त उनले नै सकेका छन्। Similarly let's go to the another example. The students were not ready, nor was the teacher. ल यहाँ हेर्नुहोस् त, विद्यार्थीहरू तयार थिएनन्, न त टिचर नै। यस्तो कुराहरू चाहिँ हामीले प्रयोग गर्नु पर्दा हामीले इन्भर्जन सेन्टेन्सको प्रयोग गर्छौँ। इन्भर्जन सेन्टेन्स नरसँग प्रयोग गर्ने गरिन्छ। अब विशेष त ध्यान दिनुपर्ने कुरा यहाँ छ है, specially you have to keep it in your mind. हेर्नुहोस् त, इन्भर्जन सेन्टेन्समा के गर्नुपर्ने रहेछ? जब हामीले डुको प्रयोग गरिन्छ, डजको प्रयोग गरिन्छ, ह्याज ह्याभको प्रयोग गरिन्छ, is am are was were सम्बन्धी प्रयोग गरिन्छ, यो बेलामा हामीले सब्जेक्टलाई धेरै ध्यान दिनुपर्ने हुन्छ, त्यो इन्भर्जन सेन्टेन्सको सब्जेक्टलाई। यहाँ हेर्नु त, म यसलाई सबै मेटाउँछु पहिला। ल यहाँ हेरौँ त, he does not like it, he के हो? He singular भयो, डज भयो। अनि यहाँ के त? आई के? आईले प्लुरल भर्ब लिन्छ र डु भयो। यसको अर्थ यो होइन कि यहाँ डज भएपछि यहाँ पनि डजै हुन्छ भन्ने होइन। यसमा विद्यार्थीहरू धेरै झुकिनुहुन्छ होइन, तपाईँहरू धेरै झुकिनुहुन्छ। त्यस कारण के हो भयो? सब्जेक्ट अनुसारको हामीले भर्ब सप्लाई गर्नुपर्छ, do, does, has, have, is, am, are, was, वेयरको केसमा है। जस्तै यहाँ क्यान छ, यहाँ पनि के क्यानै प्रयोग गरेछ। यसको अर्थ के हो त? Can, can, I पनि can, C पनि क्यान, यसमा केही फरक पर्दैन। तर यहाँ के छ? They drink, यहाँ प्लुरल भर्ब छ भनेको भर्ब वान। यहाँ के छ? सब्जेक्ट सिङ्गुलर छ, डज लेखेछ हैन। यो कुरा चाहिँ याद गर्नुहुन्छ। भर्ब यहाँ सब्जेक्ट अनुसारको भर्ब सप्लाई गर्नुपर्छ भनेर बुझ्नु होला है। अर्को छ we will not, will आछ, यहाँ पनि will आछ। Can, could, shall, should, may, might हैन। विल वुडमा चाहिँ यस्तो त्यति सब्जेक्टलाई ध्यान दिनु पर्दैन त्यो बेलामा है, तर अन्य बेला पर्छ। जस्तो यहाँ पास्ट अथवा डिड आएको बेला डिड प्रयोग गर्ने, यहाँ पनि त्यति ध्यान दिनु पर्दैन। तर यहाँ के छ? We have छ, वी के छ? We plural भएर have लियो, यहाँ के छ? सी सिङ्गुलर भएर has लियो, बुझ्नुभयो? त्यस्तै गरी स्टुडेन्ट्स प्लुरल भएर were लियो, टिचर सिङ्गुलर भएर के लियो? वाज लियो, बुझ्नुभयो? यो केसमा चाहिँ नि हामीले के गर्नुपर्छ? बढी ध्यान दिनुपर्ने हुन्छ, सब्जेक्टको प्रयोग अनुसार हामीले गर्नुपर्ने हुन्छ है। किनकि after we are talking about agreement हैन, एग्रिमेन्टको बारेमा हामी कुरा गर्दैछौँ नि। तर एउटा ट्विस्ट चाहिँ छ है इन्भर्जन सेन्टेन्समा। इन्भर्जन सेन्टेन्समा एउटा ट्विस्ट चाहिँ छ। त्यो ट्विस्ट चाहिँ हेरौँ त के रहेछ।
अभी मजा आएगा ना भिड़ो।
ट्विस्ट अघि मैले भनेको ट्विस्ट चाहिँ के रहेछ त यहाँ हेरौँ त। अघि नै भने नर छ अनि नेगेटिभ क्लज, यो त चाहियो चाहियो होइन। अब अघिको हामीले छलफल गरे अनुसारको इक्जाम्पल यहाँ मैले यहाँ यो ग्रुपमा दुईवटा दिएछु, यहाँ मैले तिनवटा दिएछु है। यहाँ हेरौँ त, he has not finish the work nor has she. यहाँ हेरौँ त के छ यो he भन्ने एउटा पात्र, सी भन्ने एउटा पात्र, भनेपछि दुईवटा पार्टी भयो अथवा सब्जेक्ट दुईवटा भयो होइन, दुई किसिमको सब्जेक्ट भयो। यहाँ के छ? वी छ, यहाँ के छ? दे छ। यहाँ पनि फरक फरक सब्जेक्ट भयो। We are talking about different subject होइन। सब्जेक्टहरू एक्सन गर्ने सब्जेक्टहरू के छ? एक्सन देखाउने सब्जेक्टहरू फरक फरक छ है। सब्जेक्ट फरक भएको र एक्सन एउटै हो यो, बुझ्नुभयो? He has not finish the work, same work, same work सीले नै सकेको छैन अरे, हिले पनि सकेको छैन, सीले पनि सकेको छैन। Work is the same but the doers are different. She पनि डुवर्स हो, ही पनि डुवर्स हो है। यहाँ के छ? Visiting the place, visiting the place एउटै हो एक्सन, तर के छ? डुवर के छ? वी छ, अनि अर्को के छ? दे छ। They are different. The twist भनेको यहाँ आउँछ अब। ओके, यहाँ यो ड्रिङ्क्समा हेर्नु त यहाँ गल्ती भएछ, यो के छ? यो यास हुनु हुँदैन है, यहाँ म मेटेँ है। ओके, मैले यो यास मेटिदिएँ। ल हेर्नु त यहाँ I never drink, I never drink छ, nor do I play card. यहाँ के छ? आई छ है, I never drink यो एउटा एक्सन भयो। यहाँ हेर्नु त I never drink एउटा एक्सन भयो, nor do I play cards अर्को के भयो? अर्को पनि एक्सन भएको छ अथवा अर्को पनि काम छ भनौँ न यहाँ होइन। I never drink nor do I play cards, यो आई भन्ने सब्जेक्ट I र यो आई एउटै हो। अघि माथि दुईवटा थियो सब्जेक्टहरू, अहिले एउटै हो, तर काम के छ? यहाँ दुईवटा छ काम, एउटा यो काम, एउटा प्लेइङ कार्ड्स काम, दुईवटा छ, सब्जेक्ट चाहिँ एउटै हो। अब यस्तो बेलामा I never drink nor do I play, म होइन पिउँदिनँ न त तास नै खेल्छु, यो दुईवटा काम गर्दिनँ मैले। डुवर कतिवटा छ? एउटै छ, सब्जेक्ट एउटै छ। यो बेलामा के गर्ने? यो बेलामा यो सब्जेक्ट पछाडि हामीले के राख्नुपर्छ? भर्ब राख्नै पर्छ है, भर्ब राख्नै पर्छ। हेर्नु है, सब्जेक्ट पछाडि यो भर्ब राख्नै पर्छ। अब अरू इन्फर्मेसन आवश्यकता अनुसार राख्न सकिन्छ है यहाँ, बुझ्नुभयो? ट्विस्ट भनेको यही हो। He didn't call, उसले कल गरेन, उसले कल गरेन, ऊ भन्ने पात्रले कल गरेन। Nor did he text, nor did he, यो he भन्ने कुन हो? त्यही व्यक्ति हो होइन, त्यही व्यक्ति हो। टेक्स्ट, उसले न त म्यासेज नै गर्यो। काम कतिवटा गर्यो? काम कतिवटा दिएछ यहाँ? दुईवटा, एउटा फोन गर्ने काम, अर्को म्यासेज गर्ने काम, दुइटै काम एउटा व्यक्तिले गरेन, बुझ्नुभयो होइन? यो बेला चाहिँ हामीले सब्जेक्ट मात्र लेखेर हुँदैन, जस्तो कि do I play, did he, यति मात्र भनेर हुँदैन। यो भर्ब पनि हामीले के गर्नुपर्छ? राख्नुपर्छ, अथवा अरू इन्फर्मेसन छ भने नै एड गर्नुपर्ने हुन्छ। And let's go to the another example. She does not dance, she does not dance, यो डान्स गर्ने काम सब्जेक्ट कुन हो? सी हो। Nor does she sing a song, nor does she sing a song, यहाँ के छ? यो सी भन्ने पात्र पनि कुन हो? त्यही हो होइन, यही हो। त्यस कारणले यहाँ पछाडि भर्ब राखिएको छ, अब अरू इन्फर्मेसन छ, बुझ्नुभयो? अब यही हो ट्विस्ट भनेको नै। यो बेला हामीले नर डज सी मात्र भनेर हुँदैन, यसले धेरै मिनिङ अथवा कम्प्लिट मिनिङ दिन सक्दैन। The sentence cannot be meaningful. त्यस कारणले के त अब यो चाहिँ नि यहाँ भर्ब हामीलाई चाहिन्छ र अरू इन्फर्मेसन if necessary यदि छ भने त्यो पनि चाहिन्छ होइन। ल अब तपाईँले बुझ्नुभयो होइन। अब let's go to the pattern, let's see here. यो यहाँ के छ? पहिलाको अनुसार के छ यहाँ? नेगेटिभ क्लज छ, नर छ, एक्जिलेरी भर्ब छ, त्यसपछि सब्जेक्ट छ। ओके, यो चाहिँ बुझ्नुभयो होइन। त्यसपछि अर्को यहाँ अर्को प्याटर्न के छ यहाँ हेर्नु त, नेगेटिभ क्लज छ हैन, त्यसपछि नर छ अनि सब्जेक्ट छ, सब्जेक्ट छ यहाँ, यो अरू त भइहाल्यो। यसको पछाडि भने के रहेछ त भर्ब आउँछ अनि अरू इन्फर्मेसन छ भने है, यो कुरा चाहिँ बुझ्नु होला। अब यहाँबाट के बुझ्नु हो त तपाईँहरूले भन्दा के त नर पछाडि जहिले पनि के त एक्जिलरी भर्ब नै आउँछ है। नर पछाडि जहिले पनि एक्जिलरी भर्ब, हेर्नु त कहाँ छैन, हेर्नु त ह्याज छ, विल छ, डु छ, डिड छ, डज छ हैन, यहाँ एक्जिलरी भर्ब लेखेको छु नि हैन, यो हो। अब के त एक्जिलरी भर्ब पछाडि सब्जेक्ट आउँछ, त्यसमा नो डाउट यहाँ नि सब्जेक्ट छ, यहाँ नि सब्जेक्ट छ। तर पहिलो प्याटर्नमा के छ, यदि सब्जेक्ट अथवा डुअर्स फरक छ र काम सेम छ भने यसको पछाडि केही पनि लाग्दैन हैन। यहाँ छैन, हेर्नु त छ त यहाँ छैन, यतिले काम गर्छ। यदि सब्जेक्ट एउटै छ, सब्जेक्ट एउटै छ र काम डबल छ भने त्यो बेला के त हामीले भर्ब युज गर्नुपर्ने हुन्छ, सब्जेक्ट पछाडि मेन भर्ब प्रयोग गर्छौँ र अन्य इन्फर्मेसन पनि एड गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। If you are watching this video for the first time, please do subscribe my YouTube channel and hit the bell icon so that you will get the notification whenever I upload my videos. Okay, यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा पुनः भेट्नेछौँ। हस्त, धन्यवाद।